फेरि भरत सर भनेको हामीले आज भर्खरैदेखि चिनेको मान्छे पनि होइन, पहिलादेखि नै चिनेको मान्छे हो। 6, 7, 8 वर्षै हुन लागिसक्यो होला होइन। ब्लडै ब्लड, भ्राङभरि ब्लड, कोठामा ब्लड होइन। अनि हिमेश सर पनि आउनुभयो, फेरि रुन थाल्नुभयो होइन। पछि बेलुका के अब गाह्रो भयो नि त, छतमा बसेर अब म गाह्रो भयो, मलाई यत्तिकै आज हाँसिरहेको सुसाइड गर्यो रे भन्छ नि गाउँघरतिर, त्यो थाहा नभएर। ए मरेको देख्यो भने हक गरे नरुन मम्मी यो गर भन्दैन क्या, रातभरि मम्मी मम्मी भनेर छामेको छामै छामेको छामै। त्यो दिन पनि रातभरि छामे, हिजो पनि रातभरि मम्मी मम्मी, म त बिरामी थिएँ नि त, अनि मम्मी मम्मी भनेर छामेको छामै क्या। त्यो त्यस्तो मन्दिरमा मागेर बसौँ क्या हो जस्तो फिल हुन्छ। आइजको फेरि कुरा सुन्न ओके यदि भने त्यस्तो हुन्छ क्या मलाई चाहिँ। अनि ऊ त बुझ्ने भइसक्यो, फेरि यस्तो कुरा उसको अगाडि नगरौँ कि भन्ने लाग्छ। अनि क्युट गर्ल नि मेरो मम्मूको क्युटी गर्ल हो कि होइन आज?
हो।
क्युट गर्ल नि त। हजुर ससेस खायो बिस्कुट। सुसाइड गरेर मरिसकेपछि, झुन्डेर मरिसकेपछि चाहिँ होइन कि। अनि मान्छेले फेरि भन्छु, मान्छेले झुन्डेर मरिसकेपछि, आत्महत्या गरिसकेपछि बिचरा रिप राम्रै थिए है मेघा भन्नुभन्दा पहिला चाहिँ प्लिज बाँचुन्जेल के भएर रोयौ भनेर सोधिदिनु होला। जो कोहीलाई पनि रोएको देख्दा मान्छे रोएर आफ्नो तमासा आफै गर्न चाहँदैन भन्दै मैले फोन पनि गरेँ। मैले फोन उठेको भए भिडियो बनाउँथिनँ होला। मैले साइनालाई फोन गरेँ, राति भएर म छिटो सुतेरिन्छु भनेँ होइन। मैले मनिषालाई फोन गरेँ, अनि त्यसपछि वाट्सएपमा हुनेलाई, अब हिमेश सरको वाट्सएपमा थिएन, त्यहाँ नेट थिएन होइन। इनकेस मैले सुसाइड गरेको भए त्यो दिन के हुन्थ्यो ल भन्नु त? एटलिस्ट म लाइभमा आएर रोएर त राम्रो भयो नि त, युट्युब लाइभमा आएर रोएर त मैले ठिक गरेँ नि त, बरु भिडियो बनाएर त मैले ठिक गरेँ नि त, बरु भन्नु नै छैन क्या। उनीहरूको दिमाग मैले कहिल्यै चेन्ज गर्नै सकिनँ। It's okay, मैले जति भन्दा नि सकिनँ। कसै खुट्टा भिजाएर आउँछु, यो गर्छु त्यो गर्छु, के गरे पनि साध्यै लाग्दैन, मान्छेको सास खुस्केला जस्तो भइसक्यो। फोन गर्छु भन्छु, ब्यालेन्स पनि छैन। फेरि सर पनि रुनुभयो, यसले किन यस्तो गर्छे बेला बेलामा भनेर क्या। कसी प्यानिक अट्याक आउन सुरु भयो क्या। त्यसपछि त्यो ब्लडहरू यहाँ त्यहाँ खाएँ, तल आउँदा त्यस्तो कहीँ खाली छैन, यो बेडसिट रातै, भुइँ रातै, सबै चोक्टै चोक्टा होइन, भर्राङभरि। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ होइन। अस्तिको जुन चाहिँ तपाईँहरूले चाहिँ मेरो त्यो भिडियो हेरेर विभिन्न टिका टिप्पणीहरू गर्नुभएको छ होइन, नेगेटिभ पोजिटिभ साइड्सहरू, तपाईँलाई लागेको भ्यू पोइन्ट्सहरू, सबै भ्युज पोइन्टहरू भन्नुभएको छ, भ्यू पोइन्टहरू होइन। तर त्यो कुरा चाहिँ खास के भएको थियो म भन्छु है। तपाईँहरूलाई थाहा छ अलरेडी म चाहिँ एन्जाइटीको मेडिसिन लिन्छु भनेर तपाईँहरूलाई थाहा छ होइन। अनि त्यो दिन चाहिँ के भएको थियो भनेर अब म यहाँबाट सुरु गर्छु। रातिको समय थियो, कस्तो भने दिउँसो हामी पार्टी गरेर आयो होइन। हिमेशजी, हिमेश सर, मेरो छोरी होइन, स्कुलबाट आएपछि छोरी, चैते दसैँको दिन थियो। अनि भरत सर, अनि हाम्रो अर्को सर तामाङ सर, हामी सबैजना हाम्रो फार्ममा स्मल पार्टी, किनभने बलि दिनुपर्छ त्यो दिनमा भन्ने हुन्छ अरे होइन। मलाई त्यति थाहा पनि छैन तर होला पनि होइन। अनि त्यस्तो अब छ भनेर भन्नुभयो। अनि हाम्रै घरमा पालिरहेको कुखुरा थियो, अनि हामीले चाहिँ ल बलि दिनुपर्छ भनेर हामी त्यहाँ गयौँ होइन। अनि गयौँ, इन्जोय गऱ्यौँ पार्टी, रमाइलो भयो होइन, किनभने खुल्ला छ हाम्रोमा, पिस छ, यस्तो क्राउडेड एरिया छैन त्यहाँ। अनि त्यहाँ गएर आयौँ। अनि त्यसपछि म पनि फ्रेस भएँ, आएँ। अनि त्यसपछि म र छोरी चाहिँ अलरेडी आयौँ घरमा होइन, रमाइलो पनि भयो। फेरि भरत सर भनेको हामीले आज भर्खरैदेखि चिनेको मान्छे पनि होइन, पहिलादेखि नै चिनेको मान्छे हो। 6, 7, 8 वर्षै हुन लागिसक्यो होला होइन। अनि पहिल्यै धेरै पहिलादेखि चिनेको मान्छे हो उहाँ होइन। आउनुभयो, खुसी लाग्यो। अनि त्यसपछि म जब छोरीलाई लिएर त्यहाँबाट फर्केँ, घर आएँ होइन, अनि हिमेश सर उहाँहरू चाहिँ उहीँ हुनुहुन्थ्यो क्या। अब म माछा मासु नखाने, मलाई एकदमै भोक लागिरहेको थियो होइन। अनि एकदमै भोक लागिरहेको थियो। अनि म फेरि माछा मासु पनि नखाने होइन। अनि घर आएर त्यही पिरो चाउचाउ खाएँ क्या मैले, पिरो त्यो भेजमा पिरो चाउचाउ खाएँ होइन। अनि बनाएर खाएँ, दुईवटा खाएँ, किनभने बिहान अलिकति खाना खाएको थिएँ बिरामी नै भएको कारणले होइन, खाना मन त्यति नलागेको कारणले। अब यो बिरामी हो भनेर नभनिहालौँ होइन। अब एन्जाइटी त छ, सबैलाई थाहा छ होइन, सबै बिरामी खोल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन यहाँनिर। अनि त्यसपछि आएर चाउचाउ साउचाउ सबै खाएँ पनि होइन। अनि तल झर्दा त कालुको ब्लडै ब्लड, भ्राङभरि ब्लड, कोठामा ब्लड होइन। अनि त्यसपछि मलाई यस्तो, अनि हिमेश सर पनि नाइ राति उतै होइन, खाएँ ओरेँ, 9 बज्यो 10 बज्यो, हिमेश सर आउनु भएन होइन। अनि त्यसपछि कालुको स्थिति, म अहिले एन्जाइटीको औषधि खानु परेको रिजनै मेरो कालु हो क्या। उसलाई बिरामी छ नि त, उसलाई नोजमा ट्युमर छ, हस्पिटलहरू लग्यो भने यो रोकथाम मात्रै हुन्छ, उपचार हुँदैन भन्छ होइन, किनभने मैले बच्चैदेखि पालेको हो। अनि त्यो कुराले पनि मलाई एकदम फ्रस्ट्रेसन, ब्लडै ब्लड होइन। अनि मलाई चाहिँ एक्कासी प्यानिक अट्याक आउन सुरु भयो क्या। त्यसपछि त्यो ब्लडहरू यहाँ त्यहाँ खाएँ, तल आउँदा त्यस्तो कहीँ खाली छैन, यो बेडसिट रातै, भुइँ रातै, सबै चोक्टै चोक्टा होइन, भर्राङभरि। त्यो पुस्ता पुस्ता चक्कर पनि लगाइसक्यो। फेरि मलाई यति गाह्रो भयो, यति गाह्रो भयो, मलाई प्यानिक अट्याक आउन सुरु भयो क्या, प्यानिक हुन थालेँ म। अब यो कुरा त अब भन्नुपर्दा अब मैसँग बढी बसेको सलिनालाई यो कुरा सबै थाहा छ। मलाई यहीँ आइसकेपछि नि कति कति टोइलेटमा बहिनी राम्ररी हेर, म मरेँ है सलिना, म मरेँ, म अब बाँच्दिनँ, म मरिहालेँ भन्दा टाउकोबाट पानी खनाउनु पर्थ्यो राति 1-2 बजे गएर टोइलेटमा होइन। त्यो जसलाई भोग्छ त्यसलाई मात्रै थाहा हुन्छ कि what is anxiety and depression भनेर। जसले भोगेको छैन तपाईँहरूलाई मैले जति सम्झाए पनि यो कुरा लाग्दैन। सानो सानो कुरामा खुसी मिल्छ, सानो सानो कुरामा कति दुःख मिल्छ भनेर चाहिँ। अनि हिमेश सर पनि आउनुभयो, फेरि रुन थाल्नुभयो होइन। पछि बेलुका के गाह्रो भयो नि त छतमा बसेर, अब म गाह्रो भयो, मलाई गाह्रो भएपछि म के भन्छु भने म मठ मन्दिर जान्छु, म बस्दिनँ घर भन्छु क्या। मलाई त्यो घरमा बस्नै मन लाग्दैन। मलाई गाह्रो भइसकेपछि गएर कहीँ मठ मन्दिरमा गएर, शिवको महादेवको मन्दिरमा गएर बसौँ जस्तो फिल हुन्छ। अनि त्यसपछि मलाई मठ मन्दिर जान्छु भन्छु क्या। अनि म जान्छु एकैचोटि पागल जस्तो भएर। अनि एकदमै गाह्रो भयो है त्यो दिन, एन्जाइटी बल्झेर प्यानिक अट्याक आएर पर्झट होइन। अनि त्यसपछि अझ हिमेश सर अझ बिचमा फोन गर्छु, फोन लाग्दैन, फोन गर्छु, फोन लाग्दैन, मान्छे मर्ला जस्तो भइसक्यो, छोरी यहाँ सुतेको छ है। अनि खुट्टा भिजाएर आउँछु, यो गर्छु त्यो गर्छु, के गरे पनि साध्यै लाग्दैन, मान्छेको सास खुस्केला जस्तो भइसक्यो। फोन गर्छु भन्छु, ब्यालेन्स पनि छैन, फेरि ई सेवामा छ ब्यालेन्स, हाल्न पनि आउँदैन क्या। म त यति यति केयरलेस छु नि, सिक्न पनि नमान्ने, अनि हाल्न पनि आउँदैन। हिमेश सरलाई फोन, हिमेश सर आउनुभयो क्या पछि। अनि त्यस मलाई यस्तो रिस उठ्यो पनि हिमेश सर देखेर पनि होइन। राति 10-11 बजिसकेको थियो, अनि 10-11 बजिसकेको थियो, मलाई यस्तो रिस उठ्यो। अनि हिमेश सर पनि रुनुभयो, यसले किन यस्तो गर्छे बेला बेलामा भनेर क्या। त्यो जसलाई छ नि एन्जाइटी डिप्रेसन, जसले भोगेको छ, जसको घरमा एउटा पेसेन्ट छ होइन, उसले मात्रै बुझ्छ क्या यो कुरा, अरूले बुझ्दैन। अनि किन गर्छ बेला बेलामा यसले यस्तो भनेर। अब म मन्दिर जान्छु, म मर्छु, अब म बाँच्दिनँ भनेर छटपट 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 छटपट। अब बुझ्नुपर्ने हो नि त श्रीमान भएर, नबुझिदिएको जस्तो लाग्यो। त्यो कुरामा पनि चित्त दुख्यो। अनि एक्लै प्यानिक भइसक्यो एक्लै। पहिला त 1 बजे सलिनालाई उठाएर राख्ने, त्यसकै छातीमा टाँसेर सुत्ने, अनि निको हुन्थ्यो पहिला। अब छोरी सानो छ, अब बुढो उहाँमा कहाँ हो कहाँ उहाँ साथीभाइसँग, पछि आउनुभयो, झनै रिस उठ्यो। अनि उहाँ पनि यसलाई के भएको बेला बेलामा यस्तो गर्छे, घरि मठ मन्दिर गएर बस्छु भन्छ, घरि जोगी भएर हिँड्छु भन्दै ए रुन माथि बसेर रुन थालेँ। मैले भने ए रोइराख भने। अनि त्यो त्यस्तो भएको हो क्या। कहानी बुझाउनु पर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के भयो एक्कासी, रिजन न बिजन छोरी छोरी भन्या छ, रोएको छ भन्नुभयो नि। रिजन चाहिँ यति नै हो, एन्जाइटी डिप्रेसनको कारण सहन नसकेर एकदम फ्रस्ट्रेसन लेभल हाई भएर अनि मलाई चाहिँ त्यस्तो भएको हो होइन। अनि कालु पनि बिरामी छ, त्यो कुराले नै हुन्छ, र म आफ्नै किसिमको बिरामी छु, त्यो कुराले हुन्छ। अनि म मरिहालेँ भने मेरो छोरीले के गर्ला भन्ने कुराले पनि धेरै एन्जाइटी अट्याकहरू आउँछ। त्यस्तो बेलामा एन्जाइटी अट्याक आएपछि अब त यो अन्तिम दिन हो भन्ने हुन्छ होइन। जब आफ्नो परिवारलाई आफ्नो उसलाई पर्छ नि अनि थाहा हुन्छ।
अनि अर्को पोइन्टतिर जाम। मान्छेले के भन्छन् भने म अलिकति रुने बित्तिकै अलिकति हो त्यो अब सोसियल मिडियामा रोएपछि चाहिँ मान्छेलाई हुन्छ के भएर रोयो भन्ने त अभियसली हुन्छ नि त, होइन? अब म त हिमेश सरले, हिमेशले पिट्यो क्या हो, फेरि झगडा गर्न सुरु भयो, यिनीहरूको नाटक सुरु भयो भन्ने होइन क्या। मेरो देश नेपाल भनेको चाहिँ कस्तो छ भने मान्छे मरिसकेपछि चाहिँ यसलाई के भएछ भनेर खोतल्ने, बिचरा भन्ने, रिप लेख्ने, सिम्पेथी देखाउने, त्यो मर्नुभन्दा अगाडि गर्नु न। म आफैले त्यो भिडियो हेरेँ, म आफै चकित परेँ, मैले के बोलिरहेको छु, कहाँ के छेउन टुप्पो छोरी छोरी भन्दै रोइरहेको रहेछु, होइन? अनि त्यसपछि एन्जाइटी हुनेलाई चाहिँ जो छ त्यसलाई एकदमै केयर गर्नु, एकदमै माया दिनु, भरिपूर्ण माया दिनु हेर्नु, होइन? उसको गल्तीलाई पनि मायाले सम्झायो भने सम्झिन्छ। त्यो जो मैले भोगेको कुरा भनेको छु क्या, त्यो दिन म सुसाइड गरिसकेको मान्छे म आज यहाँ छु क्या। कस्तो भएको थियो क्या, प्यानिक अट्याक आएर अब त बाँच्दिनँ, अब त बाँच्दै बाँच्दिनँ, बाँच्दै बाँच्दिनँ भन्ने भएको थियो क्या। घरमा एक्लै एउटा छोरी लिँदा कस्तो हुन्छ, पहिला बस्ने घरमा पनि मलाई त्यस्तै हुन्थ्यो। त्यही भएर म कोही न कोही घरमा बोलाइराख्थेँ, होइन? त्यही भएर यो नाटक होइन, जब तपाईँहरूलाई पर्छ तब थाहा हुन्छ, होइन? एन्जाइटी डिप्रेसन भनेको जोक्स होइन। मान्छेले त्यत्तिकै आज हाँसिरहेको सुसाइड गर्यो रे भन्छ नि गाउँघरतिर, त्यो थाहा नभएर हो क्या। त्यो बिरामी मान्छेलाई खुसी लाग्यो भने एकदमै फुरुङ्ग खुसी लाग्छ, दुःख पऱ्यो भने एकदमै दुःख लाग्छ, होइन? मलाई न कसैले, म कसैको कुरा सुन्ने मान्छे नै होइन एक त, होइन? म न सासूको सुन्छु न ससुराको सुन्छु, रियलमै भन्नु पर्दाखेरि साँच्ची, होइन? म न मेरो मामाको सुन्छु न मेरो माइजूको सुन्छु, होइन? म कसैको पनि म कुरा सुन्छु, नसुन्ने होइन, म सबैको कुरा सुन्छु, तर म आफूलाई जे राइट लाग्यो म त्यो गर्छु क्या। मैले त्यो नगरेको भए आज म यो ठाउँमा हुने थिइनँ क्या, यो ठाउँमा हुँदिनँ थिएँ म, यो ठाउँमा हुँदिनँ थिएँ, सडकमै हुन्थेँ। आज पनि म सडक बालिका नै हुन्थेँ, किनभने मैले मेरो आफ्नो सुनेर चाहिँ म यो ठाउँमा छु। आफ्नो सबैको सुनेर र आफ्नो मनलाई के राइट लाग्छ त्यो चाहिँ लिएर म यो ठाउँमा छु क्या। हो, हामी तपाईँहरूले नि आया, अस्ति त्यो बिरामी भएर सुतेको ओठ फुटेर केही छैन, पाप्रै पाप्रा निक्ल्यो। अन्त ओठै कस्तो दुख्यो। अनि त्यसपछि कस्तो चरायो। अनि त्यसपछि के अरे तपाईँहरूले भन्नुहुन्छ नाटक हो है, यिनीहरूको सुरु भयो यो काण्ड त्यो काण्ड हो। मैले झगडा पनि हिमेश सरसँग पनि गरेँ, यति रातिसम्म कहाँ गएर आउनुभयो, यो भयो त्यो भयो। अनि अरू बेला नगर्ने मान्छेलाई के भयो भन्ने भयो क्या। अनि एक त आफै बिरामी, एक त प्यानिक अट्याक आएर मर्न लागिसक्यो, ब्यालेन्स छैन के छैन, त्यही हो है। समग्रमा बुझाउनु पर्दा अरू अनर्थ केही लिनु पर्दैन। हाम्रो बिच एकदमै राम्रो छ अहिलेसम्म, भगवान्को कृपाले केही छैन, केही छैन, पहिला जस्तै नै छ, के पनि छैन। तपाईँहरूले सोच्न पाउनुहुन्छ, होइन? तर मलाई चाहिँ जब प्यानिक अट्याक आउन थाल्छ, जब मनमा कुरा खेल्न थाल्छ, मर्छु कि क्या हो भनेर नेगेटिभ थट्सहरू आउन थाल्छ, तब मलाई मेरो छोरीको एकदमै पिर लाग्छ। मलाई मात्रै होइन, सबै आमाहरूलाई चाहिँ लाग्छ जस्तो लाग्छ क्या मलाई। जब मनमा नेगेटिभ, म राति फेरि मलाई यो एन्जाइटीले राति नै सताउने क्या, धेरै राति नै सताउँछ मलाई एकदमै। राति नै त्यो नेगेटिभली थट्सहरू आउने त्यस्तो मलाई राति नै हुन्छ। अनि छोरी पनि यहाँ सुतिरहेकी थिएँ, मुख हेरिरहेको त उहाँ उहाँ रुन मन लाग्यो, कति रोएँ कति रोएँ त्यसको मुख हेरेर। म मऱ्यो भने मेरो छोरी के गर्ली। फेरि मेरो छोरीको बानी कस्तो छ भने उसले मरेको देख्यो भने हक गरे नरौन मम्मी यो गर भन्दैन क्या, रातभरि मम्मी मम्मी भनेर छामेको छामै छामेको छामै। त्यो दिन पनि रातभरि छामे, हिजो पनि रातभरि मम्मी मम्मी, म त बिरामी थिएँ नि त, अनि मम्मी मम्मी भनेर छामेको छामै क्या, त्यो त्यस्तो गर्छ क्या। अनि म बिरामी छु भनेपछि मेरो खुट्टाहरू थिच्न आउँछ, होइन? अनि छोरी भने केही हुन्न थिच भन्छु म त, होइन? नसकेपछि के गर्ने, होइन? अनि कति बलियो छे, 4 वर्षकी भए पनि, होइन, थिचिदिन्छे, ढाड थिचिदिन्छे। अनि त्यसपछि कस्तो भने एक्कासी त छोरीको अनुहार आयो प्यानिक हुने बित्तिकै। अनि त्यसपछि म त्यही हो, बिरामी हुने बित्तिकै छोरीकै अनुहार आउँछ, के गर्ली, होइन?
कुर्ताको पल्लु, टी सर्ट, सुरुवाल समात्दै मम्मी मम्मी भन्दै तलमाथि तलमाथि एकछिन छोड्दैन होइन। जति बाबा बाबा भने पनि उसलाई मम्मी अह छोड्दै छोड्दैन उसले, त्यो मलाई थाहा छ नि त। अनि त्यही पिर के, त्यही टेन्सन के, मरिहाल्यो नि के होला के होला के होला। अनि त्यतिखेर एकदमै इमोसन्समा बक्किएर उहाँ उहाँ रुन मन लाग्यो। अनि त्यो प्यानिक अट्याक आएर माथिबाट चाहिँ त्यो पानी हालेर आएँ जिउमा। अनि त्यसपछि खुट्टाहरू भिजाएँ। अनि त्यो एकदमै अब मलाई के लाग्यो, मैले फोन पनि गरेँ, मैले फोन उठेको भए भिडियो बनाउँथिनँ होला। मैले साइनालाई फोन गरेँ, राति भएर म छिटो सुतेँ भनेँ होइन। मैले मनिषालाई फोन गरेँ। अनि त्यसपछि वाट्सएपमा हुनेलाई, अब हिमेश सरको वाट्सएपमा थिएन, त्यहाँ नेट थिएन होइन। अनि त्यसपछि मैले फोन गरिनँ। अनि त्यो भएको भए अनि मलाई लाग्यो क्या, मलाई यस्तो हुन्छ, अनि कसरी बाँच्ने होला, कसरी जिउने होला, छोरीको लागि अझै कति धेरै सङ्घर्ष गर्नु छ जस्तो चाहिँ फिल भएर चाहिँ म रोएको हो साथीहरू होइन। यस्तो अनर्थ केही पनि नसोचिदिनु होला है। हिमेशसँग फेरि झगडा पऱ्यो, यो पऱ्यो, त्यो पऱ्यो। मैले भनेँ नि, अब पनि कुनै दिन हाम्रो झगडै परेछ, एक्ज्याक्टली कट अफै भएछ रिलेसन, हामी डिभोर्सै भएछ, म मिडियामा आएर चाहिँ ए मलाई हिमेशले यो गर्यो त्यो गर्यो पहिला जस्तो म बोल्दै बोल्दिनँ होइन। त्यही हो, तपाईँहरूको धेरै माया पाएको छु, माया गर्नेहरूको अझै पनि। आजदेखिको युट्युबर होइन म, धेरै वर्ष भइसक्यो, 6-7 वर्ष होइन। हिमेश मेगा चलाएको टाइम्स खबर त 2012देखि नै हो। त्यही भएर यति धेरै माया पाएको छु, म यही मायामा खुसी छु, म एकदम सेटिस्फाइड छु एकदमै। मलाई माया गर्ने प्रति होइन, हेट गर्ने प्रति चाहिँ मलाई केही भन्नु नै छैन क्या। उनीहरूको दिमाग मैले कहिल्यै चेन्ज गर्नै सकिनँ। It's okay, मैले जति भन्दा नि सकिनँ। कसैलाई नाटक लाग्छ अरे क्या। अब नाटक, मान्छे उहाँ उहाँ रोइरहेछ नाटक रे। जब आगोले जलेर आफै मर्छ, झुन्डेर मर्छ, अनि सिम्प्याथी, बिचरा राम्रै थिए है, मेरो समाज त्यो छ क्या होइन। सो त्यही हो, म पनि त्यही छोरीको लागि झलझल अनुहार आउँछ र बाँच्ने कोसिस गरिरहेको हुन्छु होइन। सो त्यही छोरीको मायाले, त्यही छोरीको अनुहारले आज म यहाँ छु। हिमेश सरसँग नि म त्यही भएर छु होइन। हिमेश सर नि मसँग त्यही भएर छन् होइन। बेबी स्कुलबाट आयो नि, बेबी सरप्राइज लौ। मन लागेको कुरा उसलाई चाहियो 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 चाहियो, पुऱ्याएको पनि छ उसलाई, हरेक कुरा पुऱ्याएको छ होइन। के चाहिँ पुरा छैन कि मैले हरेक कुरा, हरेक कुरा अहिलेको यो उमेरमा चाहिने उसले मागेका हरेक कुराहरू चाहिँ मैले पुऱ्याएको छु। आइने अहिले उसलाई उहाँ भोक लागिसकेछ माथि, ससेस भन्यो ससेस, मोमो भन्यो मोमो, बाहिरको नखाउ न यस्तो कुराहरू भनेर मान्दैन। अब बच्चा हो, खाओस् जस्तो लाग्छ होइन। त्यही भएर कतिले चाहिँ मलाई ए सुरु भयो यिनीहरूको लफडा सफडा यहाँ त्यहाँ भनेर भन्नुभएको छ। यसको लागि चाहिँ विनम्र अनुरोध गर्दै, केही लफडा पनि होइन, केही पनि होइन होइन। मेरो मेन्टल हेल्थ इस्युको कारणले माइन्ड फ्लक्चुएट हुन्छ क्या, बेला बेलामा स्टेबल हुँदैन, एकदमै गाह्रो हुन्छ। अनि घरमा कोही पनि नभएको कारण चाहिँ त्यो दिन इनकेस मैले सुसाइड गरेको भए त्यो दिन के हुन्थ्यो ल भन्नु त। एटलिस्ट म लाइभमा आएर रोएर त राम्रो भयो नि त, युट्युब लाइभमा आएर रोएर त मैले ठिक गरेँ नि त, बरु भिडियो बनाएर त मैले ठिक गरेँ नि त बरु, होइन र? मन भुलियो नि त त्यतातिर, त्यो बेटर होइन र? त्यो जस्तो लाग्छ कि मलाई। त्यो दिन मलाई यस्तो बाँच्न मनै थिएन, यस्तो बाँच्न मनै थिएन। मेरो छोरी पनि आउँदैछ नि यहाँनिर। ओ my God, cute girl आइसक्नु भयो नि, हेर्नु त क्युट गर्ल, स्कुलबाट क्युट गर्ल हो नि मेरो मम्मुको क्युट गर्ल हो कि होइन आज?
हो।
क्युट गर्ल हो नि त। हजुर ससेस खायो बिस्कुट?
बिस्कुटको क्रिम।
खालि बिस्कुट खाने अनि ससेस खाने भनेको होइन माथि?
बाबाले दिएको छ ससेस, ससेस र बिस्कुट के हो?
यहाँ हेर्नु न। बेडमा बसेर नखाइसु ल, गइसु गइसु माथि। बाई छोरो, आज यहाँ कस्तो भयो त नि स्कुलमा? म्यामले माया गर्नुभयो? ल जाऊ माथि गएर खाऊ हस्। र त्यही हो साथीहरू, अरू के कुरा गरौँ, यस्तै छ जिन्दगी है।
यस्तै छ। सबै रोगहरू, यस्तो के रोग त केही पनि नलागोस् होइन, तर यो depression, anxiety, mix anxiety, depression भन्ने रोगहरू चाहिँ नलागोस् कि। यो अरू रोग लाग्यो भने त बरु 1-2 वर्षमा तडपेर फ्याट्टै मरिन्छ होला, 2-3 वर्षमा। यो रोग त झन् निको हुन्छ मान्छेलाई, तडपाको तडपाई, तडपाको तडपाई, कतिखेर के मुड चल्छ थाहा हुँदैन। एकैछिनमा खुसी भएर आउँछ, एकैछिनमा झुन्डेर मर्न मन लाग्छ, एकैछिनमा छोरी देखे नि रिस उठ्छ, एकैछिनमा पोइ देखे पनि रिस उठ्छ, एकैछिनमा बौला भएर बाटोतिर मागेर हिँडौँ क्या जस्तो लाग्छ, एकैछिनमा मठ मन्दिरमा गएर, मलाई बढी चाहिँ मठ मन्दिरमा मागेर बसौँ क्या हो जस्तो फिल हुन्छ। आइजको फेरि कुरा सुन्न। ओके, यदि भने त्यस्तो हुन्छ क्या मलाई चाहिँ। अनि ऊ त बुझ्ने भइसक्यो, फेरि यस्तो कुरा उसको अगाडि नगरौँ कि भन्ने लाग्छ। अनि त्यही हो। अनि सबैजनालाई thank you so much. कति धेरैले डाइरेक्टली इन्डाइरेक्टली नि मलाई म्यासेज पठाउनु भएको छ होइन, के भयो, के भयो, के भयो भन्नुभएको छ। तर म चाहिँ एकदमै गाह्रो भएर म हिजोसम्म त दिउँसभरि बेलुका नि सुतेको सुतै थिएँ म। आज चाहिँ अलि उठेर हिँड्ने भएको छु होइन। त्यस्तो नराम्रो केही पनि होइन, नराम्रो रूपमा पनि नदिनु लिनु होला। जो जसले नि डाइरेक्टली इनबक्स गर्नुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। जसले नि मेसेजमा, कमेन्ट्समा मलाई एकदमै धेरै सम्झाउनु भयो, उहाँहरूलाई पनि मनैदेखि धेरै धेरै धन्यवाद भन्दै thank you so much. Strong हुन ट्राई गर्नेछु। स्ट्रङ हुँदा हुँदै नि कुनै दिन एक्लो महसुस हुन्छ, धेरै बाउआमाको याद आउँछ होइन। कास आमा भइदिएको भए, आमा नभइदिएको भए नि बाउ भइदिएको भए भनेर याद आउँछ। भन्न त सबैजनाले भन्नुहुन्छ, सासु ससुरा नि बाउआमै हुन्, तर जति जे भने नि बाउ आमा हुन्, तर आफूले जन्म दिने बाउआमा जस्तोको ठाउँ चाहिँ कसैले पनि लिन सक्दैन जस्तो मलाई अनुभव हुन्छ। झन् हामी नहुनेलाई झनै धेरै अनुभव हुन्छ जस्तो लाग्छ। यति भन्दै सबैजनालाई thank you so much होइन। मान्छेले सुसाइड गरेर मरिसकेपछि, झुन्डेर मरिसकेपछि चाहिँ होइन कि, अनि मान्छेले, फेरि भन्छु, मान्छेले झुन्डेर मरिसकेपछि, आत्महत्या गरिसकेपछि बिचरा रिप राम्रै थिए है मेघा भन्नुभन्दा पहिला चाहिँ प्लिज बाँचुन्जेल के भएर रोयौ भनेर सोधिदिनु होला। जो कोहीलाई पनि रोएको देख्दा मान्छे रोएर आफ्नो तमासा आफै गर्न चाहँदैन भन्दै thank you so much. नमस्ते।